यिनी हुन् खतरनाक डाकु रत्नाकर, जसको समूहले वनमा लुकेर व्यापारीहरूको धन लुट्ने मात्र होइन, उनीहरूको जीवन पनि समाप्त गरिदिन्थे। अनि यिनै हुन् महर्षि वाल्मीकि, जसले रामायण जस्तो महाग्रन्थ लेखेर युग युगसम्म मानव जातिको लागि मार्गदर्शन गरिरहेका छन्। अझ मानव सभ्यतालाई माथि उठाउनको लागि महत्त्वपूर्ण भूमिका यिनै ग्रन्थहरूले गरिरहेका छन्। यिनी ग्रन्थहरूले सत्यमा टिकिरहन, धर्म, नीति, नियम, प्रेम, त्याग, तपस्या यी महत्त्वपूर्ण जीवनमा चाहिने कुराहरूलाई स्थिरता दिन र आदर्श जीवन बिताउनको लागि वाल्मीकिद्वारा लेखिएको रामायणले महत्त्वपूर्ण भूमिका निभाइरहेको छ। त्यसैले आज यहाँहरू समक्ष यति खतरनाक डाकुको मनमा के परिवर्तन आयो जसले गर्दा वाल्मीकि बनेर यस्तो महाग्रन्थ लेख्न सके, त्यसको बारेमा गहिरो यहाँहरू समक्ष कुराकानी गर्न गइरहेको छु। हामीले हाम्रो सोचलाई परिवर्तन गरेर अगाडि बढाउने महत्त्वपूर्ण कुराकानी गर्न गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। मित्रहरू, पहिला यो बुझौँ कि रत्नाकरले के गर्थे, त्यसपछि उनी कसरी परिवर्तन भए। देवऋषि नारदसँग उनको भेटपछि उनको मनमा के परिवर्तन आयो जसले रामायण जस्तो महाग्रन्थ लेखेर हामी समक्ष मार्गदर्शन गरिरहेका छन्। डाकु रत्नाकरले आफ्नै राज्यसँग विद्रोह गरेका थिए। राज्यले पनि घोषणा गरेको थियो कुनै पनि आफ्नो नागरिक एक्लै राति जङ्गलको यात्रा नगरून्, यदि गर्नै परे राज्यका सैनिकहरू र धेरैजनाको टिम बनेर यात्रा गरून्। धेरैजनाको टिम बनेर सास जुटाएर व्यापारीहरू यात्रा त गर्थे, तर जब रत्नाकरको आवाज वनमा सुन्थे तब मनदेखि डराएका भाग्थे, नभागेका जुन व्यापारी थिए उनीहरू लुटिन्थे। केही भने डाकुको आवाज सुन्न बित्तिकै यसरी झाडी र रुखमा ऊ जाने प्रतीक्षा गरेर लुकिरहन्थे। डाकु रत्नाकरले आफूले लुटेका धन सम्पत्तिहरू आफ्नो समूहमा बाँड्ने गर्थ्यो र रत्नाकर आफ्नो भाग लिएर घर जान्थे। एक दिन उनले अति महत्त्वपूर्ण हिरा र सुनले जोडिएको हार लुट्न सफल भए, जुन हार लिएर उनी घरमा गए र आफ्नो श्रीमतीलाई त्यो हार दिए। उनकी श्रीमतीको नाम थियो रत्नवली। रत्नवलीले त्यो हार आफ्नो गलामा लगाउँदै भनिन्, यति महँगो यति राम्रो हार लगाएर मैले कसलाई देखाउनु छ र? यो कुरा सुनेर रत्नाकरले भने, लगाऊ, किन अरूलाई देखाउनु पर्यो र? रत्नवलीले उनको जवाब दिँदै भनिन्, गहना भनेको देखाउनकै लागि लगाउने वस्तु हो, यो वस्त्र होइन, केवल शरीर ढाकेर इज्जत राख्नको लागि मात्र। यो गहना कति छिटो देखाउँ भन्ने हर महिलामा आतुरता हुन्छ। रत्नाकर हरेक मध्यरातमा जङ्गलमा समूहसहित पस्ने गर्थ्यो। यसरी नै उसको जीवन चलिरहेको थियो। राज्यमा डर फैलिरहेको थियो। रत्नाकर आफ्नो कार्यक्षमतामा अझै महसुर हुँदै गइरहेको थियो। अब उसको जीवनमा कसरी परिवर्तन आयो त्यो कुरा बुझौँ, जुन हाम्रो जीवनमा पनि सिक्न असाध्यै योग्य छ। तपाईले सुन्नुभएको होला देवऋषि नारद, जसले नारायण नारायण भन्दै जहाँ पनि टुप्लुक्क पुग्ने गर्छन्। एक दिन उनी गुरु वशिष्ठको आश्रममा जाँदै थिए। त्यो बाटो नै उनी जाँदै थिए जहाँ डाकु रत्नाकरले लुटपाट गर्ने गर्थे। नारद ऋषि आफ्नो यात्रामा निरन्तर अगाडि बढिरहेका थिए। साँझको समय थियो। नारद मुनिलाई देख्ने विभिन्न मानिसहरूले बाटोमा रोकेर अगाडि नजानुहोस् भनेका थिए, तर नारद मुनि भने आफ्नो यात्रामा निरन्तर थिए। उनी बढ्दै गएपछि डाकु रत्नाकरसँग भेट भयो। नारद मुनिलाई देखेपछि रत्नाकरले भन्यो, तिमी को हो, कहाँ हिँडेको हो, तिमीसँग के छ त्यो देऊ, होइन भने तिमी माथि म आक्रमण गर्छु भनेर हतियार उठाएर यसरी गए। जब डाकु रत्नाकरको त्यो आक्रमण शैलीलाई नारदले देखे तब उनले भने, म यात्री हुँ, तिमीले मलाई आक्रमण गर, तर म निर्भय छु, मतलब ममा कुनै पनि डर छैन। त्यसपछि नारदले रत्नाकरलाई सोधे, के तिमी म जस्तै निडर छौ? त्यसपछि रत्नाकरलाई लाग्यो कि म शक्तिशाली छु। हत्याको भरमा र आफ्नो समूहको भरमा उसले पनि भन्यो, म पनि निर्भय छु, मलाई कसैको पनि डर लाग्दैन। त्यसपछि यो कुरा सुनेर नारद मुनिले भने कि त्यसो भए तिमी जङ्गलमा किन बसेको? राति नै किन यहाँ लुकेर हतियारको सहाराले बसेको? समूहको सहारा तिमीलाई किन आवश्यक परेको? तिमी त डराउँदैनौ। यो सुनेपछि उसको मनमा चिसो पस्यो। म डराएको त होइन, यसको एक्ज्याक्टली उसले उत्तर दिन सकेन। नारद मुनिले फेरि उसलाई थप्दै सोधे, के तिमी पापसँग डराएको? के तिमी राज्यसँग डराएको? यो सुनेर उसको मनमा अझै आक्रोशित भयो। उसको बोल्ने तरिका नै चेन्ज भयो। उसले चिच्याउँदै भन्यो, म कसैसँग पनि डराएको छैन, म डराउँदिनँ, न पापसँग, न पुण्यसँग, न देवसँग, न दानवसँग, न राजासँग, न राज्यसँग, न दण्डसँग, न विधानसँग, म कसैसँग पनि डराउँदिनँ भनेर ऊ आवेशमा आयो। यो आवेशलाई अझै उत्तेजित पार्दै ऋषिले भने, के तिमी म डराउँदिनँ भन्ने प्रमाण जुटाइरहेका छौ? के तिमीलाई आफ्नो जीवनमा मैले राम्रो काम गरेको छु भन्ने विश्वास लाग्छ? उसले भन्यो, त्यो विश्वास लाग्छ लाग्दैन, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मैले अहिले जे काम गरेको छु राम्रो गरेको छु। योभन्दा पहिला म जब सैनिक थिएँ त्यति बेला मैले धेरै राम्रो कामहरू गरेको थिएँ। युद्धमा जो सैनिक बिरामी घाइते हुन्छ उसको उद्धार गरेको थिएँ। स्त्रीहरूमाथि अन्याय र अत्याचार गर्नेको मैले विरोध गरेको थिएँ। मलाई राज्यले राम्रो काम गर्दा पनि विद्रोह गर्ने स्थितिमा पुर्यायो। त्यसपछि यो कुरा सुनेर देवऋषिले भने कि मानिस तब मात्रै विद्रोह गर्छ जब उसको मनमा पीडा हुन्छ। त्यो पीडालाई निकाल्नको लागि उसले विद्रोह गर्छ या त पाप कर्मतिर अगाडि बढ्छ। यो कुरा सुनेर डाकु रत्नाकरको मनमा खैला बैला भएको थियो। ऊ आफ्नो कुरा प्रमाणित गर्न चाहन्थ्यो। नारद मुनिले भने उसलाई नयाँ दिशा दिन खोजिरहनु भएको थियो। उसको कुरा सुनेर नारद मुनिले भने, पापलाई तिमीले निहालेर आफूलाई मनपर्ने तरिकाले व्याख्या गरिरहेका छौ। तिमीले पाप गरेको छैन भनेर कसरी प्रमाणित गर्न सक्छौ? यो सुनेर उसले चिच्याउँदै भन्यो, मैले पाप गरेको छैन, मैले राम्रो काम गरिरहेको छु। यो कुरा सुनेर नारद मुनिले भने कि तिमीले राम्रो गरेको छौ भन्ने प्रमाण कसले पेश गर्छ? कसले न्याय र निर्णय गर्छ? के तिम्रा आफ्ना साथीहरूले तिमीले पाप गरेको छैन भनेर निर्णय गर्छन्? के तिम्रो परिवारले निर्णय गर्छन् कि तिमीले पाप गरेको छैनौ? तिम्रो श्रीमतीले गर्छन्? यो कुरा सुनेर उसले अझै चर्को रूपमा भन्यो कि मैले पाप गरेको छैन, मैले जे गरेको छु राम्रो गरेको छु। त्यसपछि नारद मुनिले फेरि सोध्नुभयो, यो तिमीले कसको लागि गरेका छौ? उसले भने, मेरो परिवारको लागि। त्यसपछि नारद मुनिले भने कि यो पाप कर्ममा के तिम्रो परिवार पनि भागीदार छ? के उनीहरू पनि तिमी समक्ष यो पाप कर्ममा सम्मिलित छन्? के उनीहरूले पनि यो कर्मको फल भोग्न तयार छन्? उसले भन्यो, छन्। नारद ऋषिले भने, गएर सोधेर आऊ। त्यसपछि ऊ आफ्नो श्रीमतीसँग पुग्यो। घरमा बाबुसँग पहिलो प्रश्न गर्यो। बाबुले उसलाई देख्न बित्तिकै अनुहारमा रिस र आक्रोश थियो, डर पनि थियो, चिन्ता पनि थियो। त्यो देखेर आत्तिँदै सोधे, किन तिमी आज छिटो आएको? त्यसपछि श्रीमतीले पनि सोधिन्, किन आज तपाईँलाई केही अप्ठ्यारो छ कि क्या हो? यो सुनेर सिधै उसले श्रीमतीलाई भन्यो, के मैले गरेको काम पाप हो? उनले भनिन्, होइन स्वामी, आज किन यस्तो कुरा गर्नुभएको छ? फेरि उसले अर्को प्रश्न थप्यो, के तिमीहरू यो पाप कर्ममा भागीदार छौ? उनकी श्रीमतीले भनिन्, छैन। तिमीलाई दुःख र सुखमा साथ दिन म तिम्रो अर्धाङ्गिनी श्रीमती भएको हुँ, तर तिम्रो गरेको कामको फल भोग्न म तयार छैन। फेरि यही कुरा उसले आफ्नो बाबुलाई सोध्यो। त्यसपछि बाबुले पनि उसलाई जवाब दिए कि यो तिम्रो कर्मफल हो, जसले कर्म गर्छ त्यसको फल तिमी आफैले भोग्नुपर्छ। यो सुनेर उसको जमिन हल्लिन थाल्यो, उसको आकाश अँध्यारो हुन थाल्यो। त्यसपछि ऊ जति अहंकार लिएर हिँडेको थियो त्यो अहंकार छताछुल्ल पोखियो। त्यसपछि ऊ आफूसँग केही नभएको रित्तिएको अवस्थामा पुग्यो। रित्तिएको अवस्थामा ऊ अब देव ऋषि नारद समक्ष दुई हात जोडेर घुँडा टेकेर यसरी आइपुग्यो। उनको आँखा आँसुले भरिएको थियो, मन डराएको थियो, शरीर कामेको थियो। उनले भनेका थिए, मलाई बचाऊ, अब म तिम्रै शरणमा छु, म समर्पित छु, मलाई मार्ग देखाऊ, यो दलदलबाट म बाहिर निस्कन चाहन्छु, म स्वतन्त्र आकाशमा उड्न चाहन्छु, नयाँ संसार म हेर्न चाहन्छु भनेका थिए। उनी समर्पित भएपछि नारद ऋषिले भने, तिमीले अब आफ्नो नयाँ बाटो पत्ता लगाएर यो पुरानो जीवन छोडेर अगाडि बढ्नको लागि गलत बाटोबाट बाहिर निस्किने एउटै उपाय म तिमीलाई दिन्छु कि तिमीले ध्यान गर, आफैलाई निहालेर हेर, आफ्ना गलत कामहरूलाई पहिचान गर, गलत कामबाट बाहिर निस्किने बाटो खोज, राम नाम जप गर। रत्नाकरले अब ध्यान गर्ने, आफ्नो यो पुरानो जीवन बदल्ने निर्णय गर्यो। ऊ पहिलो कदम अगाडि बढायो। त्यसपछि उनी ध्यान बस्न थाले। ध्यानमा मन अडिँदैन थियो। देवऋषिले उनलाई श्रीरामको राम नाम जप्न आग्रह गरेका थिए, तर राम नाम जप्न भने उनको पुरानो कर्मले दिएको थिएन, रोकेको थियो, बाधा खडा गरेको थियो। हृदयबाट राम नामको जप गर्न त्यो पवित्र शब्द निस्केको थिएन, रोकावट गरेको थियो। त्यसैले देव ऋषिले रत्नाकरलाई भने, यदि राम नाम जप्न सक्दैनौ, राम राम भन्न सक्दैनौ भने तिमीले मरा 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 भन। यो अलि सजिलो भयो। त्यसपछि रत्नाकर अब ध्यानतिर अग्रसर हुँदै गए। आफ्नो विगतका दिनहरू ध्यानबाट मन अडाएर हेर्न थाले, जहाँ उनलाई पश्चाताप मात्रै भइरहेको थियो। दिन बिते, महिना बिते, वर्षौंहरू बिते। भनिन्छ कि उनी यति धैर्य भएर बसे कि उनको शरीरमा किराहरू आएर गुण पनि लगाएर बसेका थिए। जब उनी ध्यानको त्यो चरम अवस्थामा पुगे, आफ्नो पुरानो दिनहरू छोडेर नयाँ दिनमा पुगे, उनको मनभित्र नयाँ सूर्यको उदय भयो, शान्त शीतलताको उदय भयो, नयाँ जिन्दगी उदय भयो, जसले गर्दा उनको आत्मा अब शुद्ध हुन पुग्यो। आत्माको प्रकाशले उनलाई महर्षि वाल्मीकि बनायो। महाग्रन्थ रामायण लेख्न उनलाई एउटा घटनाले प्रेरित गर्यो। जब उनी ऋषि बने तब उनको आश्रममा टाढा टाढाबाट विभिन्न राजाहरू आउने गर्थे। उनका प्रशस्तै शिष्य थिए। एक दिन उनी आफ्नो शिष्यसँग कतै जाँदै थिए। खोला किनारमा उनले एउटा यस्तो अचम्मको दृश्य देखे, जहाँ उनको मन त्यहीँ अडिएर त्यो दृश्यलाई हेरिरह्यो। त्यहाँ थिए दुईवटा पन्छी, भाले र पोथी। दुई भाले र पोथी आफ्नो प्रेममा मस्त थिए। वाल्मीकिले त्यो दृश्यलाई निहालेर हेरिरहेका थिए। यही क्रममा कतैबाट एउटा शिकारी आयो। शिकारीले हेर्दा हेर्दै ती दुई मध्ये भाले चाहिँलाई त्यही मारिदियो। त्यो भाले छटपटिँदै केही क्षणमा आफ्नो प्राण त्याग गरिदियो। जब त्यो दृश्य ऋषि वाल्मीकिले देखे, उनको मनबाट एउटा श्राप निस्कियो। श्राप यो थियो कि हे शिकारी, तिमीले प्रेममा मग्न निर्दोष चरालाई मारेको छौ, त्यसैले तिम्रो जीवनमा कहिल्यै पनि शान्ति र प्रतिष्ठा प्राप्त नहोस्। मान्छेको जीवनै समाप्त गर्ने डाकु रत्नाकरले एउटा पन्छीको शरीरमा तीर लाग्दा यति ठुलो श्राप उनको मनबाट निस्कियो। आखिर उनको मनभित्र, उनको भित्री संसारमा कति ठुलो परिवर्तन आएको थियो होला। उनी कति दयालु, उनी कति करुणाले भरिएका थिए होला। हामीले यो सानो घटनाबाट परिवर्तनको ठुलो पाठ सिक्न सक्छौँ। त्यसैले रामायण जस्तो ग्रन्थ लेख्नको लागि त्यसपछि ब्रह्माजीले उनलाई प्रेरणा दिनुभयो, जसले गर्दा महाग्रन्थ लेख्न उहाँ सफल हुनुभयो, जुन महाग्रन्थ विश्वको पहिलो महाकाव्य भनेर पनि परिचित छ। साथसाथै हामी युगौं युगदेखि आम मानिसहरूलाई धर्म, प्रेम, कर्तव्य, त्याग, सत्य, निष्ठा, सहयोग हरेक कुरामा नयाँ तरिका र प्रेरणा दिइरहेको छ। मित्रहरू, यो अमर गाथा आज हामीले समय मिलाएर पढेर अझ युट्युबका च्यानलहरूबाट हेरेर कैयौँ कुराहरू सिक्न सक्छौँ। त्यसैले अन्त्यमा यही भन्न चाहन्छु मित्रहरू, परिस्थिति खराब हुन सक्छ, तर परिस्थिति खराबबाट माथि निस्कने मनस्थिति कसैको सहाराले लिन सक्यो भने जीवन सधैँ एकैनास अन्धकारमा डुबिरहँदैन। जब दियो निभेको बेला अन्धकारको प्रयोगले दियो नदेखिएको हुन सक्छ, तर जब दियोको प्रकाश बल्छ तब वरिपरिको अन्धकार हट्छ। त्यसरी नै जालमा यति नै सानो संसार हो मेरो भनेर फसेको मनलाई केवल ज्ञानको प्रकाशले मात्रै माथि उठाउन सक्छ। मित्रहरू, अन्त्यमा एउटा सवाल यहाँ समक्ष राख्न चाहन्छु कि के तपाईँ परिवर्तनको लागि निर्णय लिन तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै प्रेरणादायी कथाहरू सुन्न, आफ्नो जीवनलाई परिवर्तन गर्ने केही ज्ञानहरू आर्जित गर्नको लागि हाम्रो यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा यहाँहरू समक्ष बुद्धको जीवनको बारेमा कुरा गर्दैछु, अनि च्यानल सब्सक्राइब गर्नुहोला ताकि मेरो भिडियो पहिला तपाईँ समक्ष आइपुगोस्। आजलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।